पल्साले के आधारले गल्ती गरेको छ? एकजना समीक्षासँग सुत्ने बित्तिकै उठ्ने बित्तिकै कसरी गल्ती हुन्छ?
के त्यो सुत्ने भनेको गल्ती होइन। 18 वर्ष
सहमतिमा ट्याप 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 गर्ने, लास्टमा मान्छे दुनियाँ दिवाना गर्ने, के अरे एउटा सहमतिमा सबै काम गर्ने, लास्ट एक वर्षमा आएपछि त म बलात्कृत भएँ भनेर भन्ने आउने महिला त चतुर रहेछ त।
यो संविधानले भन्छ नि त, उसले नभने पनि
तपाईँको भनाइ के हो? मन मिलुन्जेल चमत्कार, मन नमिल्दा बलात्कार।
बलात्कार हो, यो सत्य कुरा हो। किनभने हिजो पल्सा र समीक्षाले सँगै राख्दा पनि त हाम्रो त्यस्तो केही छैन। टिकटकमा हेरिरहनु लाइभमा बसेको समीक्षा बसेको, उसले स्ट्याटस लेखेको सबै कुरा छ नि, उस पल्सा र मेरो के छैन, यो हावा मात्रै फैलाएको भनेर भनिरहेछ।
तपाईँ बोलिरहँदाखेरि तपाईँको यो जुन शब्दले चाहिँ उनलाई हार्ट एट्याक भएर उनले चाहिँ कुनै पत्र लेखेर सुसाइड गरिन् भने
लास्टमा चाहिँ आएर के अब गर्छ त नि, अब आफ्नै तरिकाले गर्छ, यति भन्दैमा गर्छ भने गरोस्, मतलब छैन नि मलाई त, के मतलब छ?
के कसैलाई पनि मन लाग्यो भन्दैमा जहाँ पाए त्यही आफ्नो सुर निकाल्दै हिँड्ने अनि जसलाई पनि घोच्ने हो त?
हे भगवान्, सुर निकाल्ने अब घोची मागेपछि नघोचेर हुन्छ? कस्तो कुरा गर्नुभएको तपाईँले? सुर न टुरको कुरा नगरौँ न यहाँ, मैले यो के कुरा गरिरहेको छु।
तपाईँहरूले यस्तो विचार गर्नु, जस्तो त्यो पल्साले पनि त विचार गर्नु पर्थ्यो, कति वर्ष पुगेको छ, के छ,
ए जवानीले त्यतिखेर म 18 वर्ष पुगेको छु कि छुइनँ, म 20 वर्ष पछाडि मात्रै म चाहिँ यसरी रिलेसन राख्नुपर्छ। समीक्षाले कहिले सम्झ्यो?
उहाँलाई चाहिँ जब मन लाग्यो
म तपाईँहरू कुरा खराब भएको भए सारा मिडियाकर्मीदेखि सारा कलाकार कर्मी किन लाग्छन्? कलाकर्मी किन लाग्छन्? उसको पक्षमा किन लाग्छन्? एक दुईजना मुला त्यो रेखा थापा देखा थापाहरू लागेर हुन्छ, त्यस्तो फटाइ न्यायमा आफ्नो बुढालाई छोडेर त्यसका बाद दुनियाँसँग सुतिने 10-12 जनासँग सुत्ने। रेखा थापा त सिधै हो, सडक पुरुषको घर हो, हामी स्पर्श दिन्छौँ त्यो बहिनीको बारेमा, इतिहास थाहा छ यो कुरा,
भनेपछि रेखा थापा पनि 10 दुनियाँसँग सुत्दै हिँड्ने।
त्यो त 100% हो नि। 6 योजनासँग बिहे गरेर अब उसको बुढी हुँदा हुँदा ऊ जानु सौतामाथि सौता जाने, त्यस्तो केटी नै राम्रो हिम्मतवाली, अनि हिम्मत घन्टाको हिम्मतवाली, त्यस्तो पनि हिम्मतवाली हुन्छ?
भोलि गएर तपाईँले नि
तपाईँको आफ्नै बहिनी भएको भए तपाईँ यस्तै बोल्नुहुन्थ्यो?
ए भगवान्, आफ्नै बहिनी भएको त म त समीक्षालाई दन्काइदिन्थेँ त्यसका बाजे,
कसरी दन्काउनु?
कस्तो कसरी
किन दन्काउँदैन थिएँ? त्यो जाम के जाम दिन्छ दुनियाँ त्यो एक वर्ष अगाडिको केस कुन आधारले लु, यो चाहिँ हाम्रो जातमा हुँदैन भन्ने कुरा क्लियर गर्छु म। हामी अहिलेसम्म सिधै भन्छु, मान्छे यहाँ के अरे नातापात कृपापात राख्छन् नि। आज समीक्षा अधिकारी आज हिजो जैनारी भन्ने सावित्री सुवेदी जस्तो फटाई महिला, त्यसले दुनियाँ देउन कुरै नबुझी बुत्रुक बुत्रुक पल्सालाई दिनुपर्छ अरे के अरे जन्मकैद भनेर हुन्छ।
तपाईँले त संविधानै नमान्ने कुरा गर्नुभयो।
संविधान कसरी मान्नु? लागू हुने खालको संविधान भए पो मान्नु त।
तपाईँले त संविधानलाई पनि एमसिसीसँग जोडेर हेर्नुभयो।
अब एमसी चाहिँ
किन खारेजीको कुरा गर्नुहुन्छ त संविधानको?
संविधान त खारेजै गर्नुपर्छ।
किन गर्ने?
बाटोमा हिँडिरहेको आफ्नो सुरमा हिँडिरहेको मान्छेले डन्ठा बसाएर हुन्छ?
त्यो त अनि शान्ति सुरक्षाको लागि गर्नु।
शान्ति सुरक्षाको लागि के त्यसको क्रान्ति सुरक्षा हो त्यो।
मैले तपाईँलाई अन्यत्र मोड्न चाहेँ।
हजुर,
यो अहिले जुन छ नि 20 वर्षभन्दा तलका महिलाहरू चाहिँ बलात्कृत भए नाबालिग,
म भन्दैछु त यति 20 वर्ष भन्दा म दिन्छु।
मलाई बोल्न दिनुहुन्छ? म बोल्न दिनुहुन्छ?
ल भन्नुहोस्, तपाईँ भन्नुहोस्।
कुनै पनि 40-42 वर्षकी महिलाले पनि 15-16 वर्षको पुरुषलाई होइन कुनै कोठामा हुन्छ, आउनुहोस् न, त्यो चाहिँ
खोइ त, खोइ त, त्यो खोइ त, त्यो खोइ त, हो खोइ त। ए 40-45 वर्षको केटीहरूले चाहिँ अर्काको बुढीहरूले चाहिँ कन्या केटालाई रेप गर्छन्, आओ आओ मिठो मिठो खाऊ भनेर गर्छन्, तिनीहरूको चाहिँ छैन, कानुन छैन।
तपाईँ पुरुषवादी चिन्तन भएको व्यक्ति हो,
अब म ए पुरुषवादीको होइन, पुरुष 100मा 80% पुरुष पीडित छन्, महिलादेखि पीडित भएको पुरुषहरू छन्, प्रमाण किन छैन?
प्रमाण छ
सुन्नु न, सुन्नु।
पुऱ्याउनु त।
ल एकछिन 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 वेट। यदि 18 वर्षसम्म 20 वर्षसम्म नाबालिका घोषित गर्छन् भने चिचिला बोकेर नहिँड्नुहोस्, मेरो बोयफ्रेन्ड छ गर्लफ्रेन्ड छ भनेर नहिँड्नुहोस्। अब त्यो कानुन पनि आउनु पर्छ। पार्कतिर हिँडिरहेको मान्छेले सिधै भनिदिनु पर्यो, तिमीहरू कति वर्ष पुग्यो भन्दाखेरि म 20 वर्ष पनि पुगेको छैन भने तिमीहरूको यो काम छैन, तिमीहरू आफ्नो आफ्नो घर जाऊ भन्ने खालको त्यो कानुन आउनु पर्यो। एक वर्ष अगाडिको कुरालाई कुन देशमा र कुन दुनियाँसँग सुतेर हिँडेर अहिले पल्सा आएको हो भनेर भन्नु मिल्छ?
त्यो त भोलि सोसियल देखाउँछ।
कसरी देखाउँछ
किन मेडिकलले देखाउँदैन?
त्यो मेडिकल? कसरी देखाउँछ? एक वर्ष अहिले 24 घन्टा मान्यो, 24 48 सम्झ 72 घन्टा ट्याक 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 टुक टुक गर्ने बित्तिकै त्यो नराम्रो हुन्छ। मान्छे मारेको हो, मान्छे मारेको हो, मान्छे मारेको हो पल्साले।
यो त भोलि दाग बस्छ भनेर उसले चाहिँ धर्म
10 मिनट चाहिँ लु ठिक छ। यदि Palsa, wait wait wait, listen to me, मेरो कुरा सुन्नु। यदि पल्साले समीक्षासँग सम्बन्ध कायमै गरेको भने सहमतिमा कायम गर्यो, यदि बलात्कारै भएको भने त्यो समय बेलुकी बेलुकी बसेको बिहान त पुलिसलाई 100मा फोन गरेर खबर गर्न सक्थ्यो नि त, किन खबर गरेन? एक वर्ष पछाडि कसरी आयो त त्यो कुरा?
सहमतिमा सहमति सुन्नुहोस्, सहमतिमा शारीरिक सम्बन्ध भयो।
ए आज के आज लेनदेनको विषय मिलेन, 50 लाखको कुरा मिलेन, 50 लाखको कुरा नमिलिसके पछाडि यो विषय आएको हो नि त।
त्यही पनि उमेरको हकले त उनी
ऊ घन्टाको उमेरको कुरा हुन्छ त्यहाँ, के को उमेरको कुरा हुन्छ त्यहाँ?
किन उमेरको हिसाबले संविधानले तपाईँलाई संविधान थाहा छ कि छैन?
चुमुक चुमुक हुँदै गएपछि के को उमेरको कुरा हुन्छ? समीक्षा आफै आफ्नो निर्णय आफैले डिसिजन गर्ने मान्छे, उसको स्वयं दिदी, उसँग बस्ने दिदी एउटा वीरगन्जको केटी स्वयं भनिराखेको छ त्यहाँ, समीक्षा यस्तो खालको केटी हो, रक्सी खाने हो, जाँड खाने हो, सबै चिज खाने हो, अनि घरबेटीको मान्छेलाई पनि आउनु, इन्जोय गर्नु र रमाइलो।
कसरी हुन्छ?
एकछिन वेट, आफै डिसिजन गर्ने मान्छे हो भने प्रमाण खोजिराख्नु अडियो काफी छ।
होइन, सानो उमेरमा पनि I love you Sai love you भन्नु पाइयो।
उसले के बोलेको छ? ए तेर्का I love you, ए तेर्का I love you. Narayan उपाध्यायले भनिसकेको छ त समीक्षा र मेरो 2 वर्ष अगाडि अफेयर थियो भनेर, अफेयर थियो भनेर भनिसकेको छ त।
लिभिङ टुगेदर हुँदाखेरि के लिभिङ टुगेदर सेक्सुअल एक्टिभिटी हुन्छ त?
किन हुँदैन?
कसरी हुन्छ त्यो प्रमाण
कसरी हुँदैन? त्यो उमेरमा उनीहरूले सबै टिनेजर भनेको तपाईँलाई थाहा छ नि, त्यो 13 वर्षदेखि 19 वर्षसम्मको महिला होस् त्यो पुरुष होस्,
होइन। अझै पनि यस्तो
यस्तै छ कानुनी त्यो प्रावधानमा छैन, तर 15 वर्षदेखि नै बिहे गर्छ, 16 वर्षमा त बच्चै पाइरहेको अवस्था छ नि।
केसहरू छन् हो, त्यस्तो अवस्थामा
तर यो नेपालको कानुन दैवले जानु भने चाहिँ यो नेपालको कानुन त्यो बनाएर आफै उनीहरूले आफैतिर जानु। र अर्को कुरा ध्यान दिएर सुन्नुहोस्, नारायण उपाध्यायसँग चाहिँ 2 वर्ष अगाडि चाहिँ उनीहरूको आफ्नो लिभिङ टुगेदर भनेको सबै रिलेसन भइसकेको, तर लास्टमा आएर चाहिँ तनहुँमा गएर, चितवनमा गएर, पोखरामा जाँदाखेरि पोखरामा त कृष्ण जोशीले क्लियरै गरिदिएको छ त। पोखरामा त म म्यानेजर हो पलको, ऊ निर्दोष छ, ऊ मसँग सुतेको, कहाँ समीक्षासँग सुतेको, अब तनहुँमा सुत्यो सुतेन त्यो थाहा छैन, तर एउटै गाडीमा हिँडेको अरे टिकटक बनाउन के अरे पल्सा भन्दा पनि बढी समीक्षाले अँगालो मारिरहेको अवस्थादेखि
यस्तै यस्तै अनि फरक फरक भिडियो हेर्नको लागि 100+ न्युजलाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरिसकेपछि सँगै आउने बेल घन्टीलाई थिची अरू पनि थप नयाँ अपडेटको जानकारी सबैभन्दा पहिला पाउनुहोला र यो भिडियोलाई सक्दो सेयर गरिदिनु।
फेरि एउटा 18 वर्ष नपुगेको ललाइ फकाइ गरेर पनि जुन एक आपसमा शारीरिक सम्बन्ध राखियो भने, रिलेसन राखियो भने त्यो नाबालिग घोषित एउटा बलात्कारको रूपमा मानिन्छ।
रिलेसनमा
यदि हामीले पल्साको पक्षमा ठिङ्ग उठ्नुको कारण के छ भन्दाखेरि, हामीले हिजो पल्साको बारेमा यदि सयौँ हजारौँ म्युजिक भिडियो, 6-7वटा फिल्म खेलिसकेको हिरो र कुनै केटीसँग पनि त्यस्तो नहुनु, तर त्यही समीक्षासँगै त्यसो हुनु, यसको पनि त कारण छ नि। तपाईँले देखिराख्नु भएको छ, त्यहाँ खुलेर देखिराख्नु भएको छ, विभिन्न अनलाइन मिडियामा तपाईँले देखिराख्नु भएको छ, मिडियाको साथीहरू ध्यान दिएर सुन्नुहोला, तपाईँले देखिराख्नु भएको छ त्यहाँ दुर्गेश थापा, कृष्ण जोशी, सरोज ओली, सम्राट चौलागाई कलङ्कारको नाममा कलङ्कहरूले समीक्षालाई उचालिरहेको छ। तपाईँले त्यहाँ देखिराख्नु, प्रत्यक्ष बुझिराख्नु भएको छ।
तपाईँले उचालिराख्नु भएको छ
मिन्स म यहाँ एकछिन म मेरो कुरा
आरसी सर, हामी गरौँ भने सुन्नु न, कुरा गरौँ, के गरौँ भने कानुनगत रूपमा तपाईँलाई थाहा छ यी समीक्षा अधिकारी उमेरले 18 वर्ष ननागिनी हुन् र कानुनगत रूपले उनलाई बलात्कार घोषित गरेको छ।
त्यसो भए 18 वर्ष सुन्नु न, कानुनी रूपमा त्यो
उसको इतिश्री हामीलाई चाहिँदैन। यति कुरा भन्नुहोस्, तपाईँले कानुनमा ती 18 वर्ष मुनिको समीक्षालाई पलसँगको सम्बन्धले उसलाई बलात्कार घोषित गर्छ कि गर्दैन?
यहाँ सुन्नुहोस्, त्यो त कानुनी एउटा पाटो भयो।
अनि हामी कानुनमा छौँ कि व्यावहारिक रूपमा छौँ त?
ए भन्नु सुन्नु, एउटा कानुनको पाटो भयो, त्यो भोलि अदालतले फैसला गर्ने कुरा हो है। र अर्को कुरा के भने, पहिलो कुरो साँच्चीकै होइन,
सामान्य त तपाईँले जाने त हुन्छ नि, होइन?
साँच्चीकै भन्नुपर्दाखेरि 15 वर्षदेखि माथि बिहे गरेको अवस्था देखिन्छ यहाँ। महिलाको नरिसाउनलाई जैनारी फेरि के रिसाउला, त्यो जैनारी भने हाम्रो सावित्री सुवेदी छैन, त्यो रिसाउन सक्छ। र अर्को कुरा के पनि म राख्न चाहन्छु भने, हिजो आजभन्दा 2 वर्ष अगाडि 18 वर्ष पुगेको थियो, 16 वर्षको थियो नि। फिल्म इन्डस्ट्रीकै हाम्रो नारायण उपाध्याय सँग चाहिँ बाजुरामा गएर एक हप्तासम्म दुईजना लिभिङ टुगेदरमा बस्नु, त्यो प्रमाण त्यो गाउँको मान्छेले भनिरहेको छ प्रत्यक्ष, उसको आफ्नै दिदी स्वयं
प्रमाण छ। सँगै बस्ने बित्तिकै
के हामी बुढाबुढी भनेपछि एउटा हामी बुढाबुढी भनेपछि हुन्छ?
हुन्छ।
प्रमाण तपाईँले गोजीमा हालेर बोकेर हिँड्नु।
प्रमाण गोजीमा बोकेर होइन, तर प्रत्यक्ष उसले बोलेको अडियो पुरा रेकर्ड छ। र अर्को कुरा हामीले के सम्झिनु पर्यो, त्यो समयदेखि चाहिँ नारायण उपाध्यायले चाहिँ समीक्षा किन आजकल बोल्नु छोड्यौ तिमीले भनेर, त म मेरो जिन्दगीदेखि हटिजाऊ
ए यसको मतलब पल शाह चाहिँ निर्दोष भयो। त्यो अर्को के भन्नुभयो अघि नारायण उपाध्यायसँग टिकटकमा नाच्ने बित्तिकै पल शाह चाहिँ निर्दोष भयो।
नारायण उपाध्याय। ए भगवान्, मैले त्यो तपाईँले कुरा बुझ्नु भएन। पल्सासँग समीक्षा टिकटकदेखि लिएर हरेक फोटो पनि त सिन गरेको छ नि त।
र लिसन टु मी, मेरो कुरा सुन्नु, यहाँ ध्यान दिएर मेरो कुरा सक्नु दिनुहोस् तपाईँले।
त्यो पनि प्रमाण हो त, उनीहरूको रिलेसन हो त्यो नि प्रमाण हो नि त।
हेर्नु, तपाईँले नि बोलिराखेको मैले सुने, तपाईँ आफै बोल्नुहोस् न, सबै तपाईँ आफै एन्सर दिनुहोस् तपाईँ। र अर्को कुरा सुन्नुहोस्, नाबालिका घोषित भनेर समीक्षा आफ्नो दिमागले काम गर्यो या कसैको दिमागले काम गर्यो त्यो आफ्नो ठाउँमा छ। अहिले तनहुँमा उजुरी परिरहेको अवस्था छ। अब सँगसँगै अहिले हाम्रो के अरे समर्पण पनि गर्न आइतबार 12 बजेर 25 मिनटमा पुगेको अवस्था छ। पल्सा उहाँको जन्म भनेको म क्लियर रूपमा हाम्रो एउटा भाइ हो, ऊ दाङ जिल्लाको रामपुर भन्ने ठाउँमा भदौ 2046 साल भदौ 30 गते जन्मेको मान्छे हो। हिजो पूर्ण विक्रम शाही थियो, तर अहिले आएर
यो कुरो त उसले सुनाएर त तपाईँले थाहा पाउनु भयो।
मलाई सुनाएको आजभन्दा लगभग 10 वर्ष अगाडि सुनाएको कुरा हो।
हो, यही कुरो चाहिँ अब समीक्षा र यो पलको केसमा सम्झनु न, समीक्षाले सुनाएपछि त अरूलाई थाहा भयो नि होइन, प्रमाणित रूपमा हो कि होइन?
ल यो सुन्नु, यहाँ सुन्नु, समीक्षालाई सुनाएन, समीक्षालाई यहाँ फुटबल जस्तो खेलायो, दुर्गेश थापा जस्तो फटा, कलङ्कार नामको कलाकारको नाममा कलङ्क,
ओके, दुर्गेश थापाले खेलायो, तर समीक्षा र पल्साको सम्बन्ध थियो कि थिएन?
सम्बन्ध थिएन, थिएन।
कसरी?
प्रमाण त छ त नि।
ए प्रमाण कसरी छ? तपाईँले एउटा केटीलाई राखेर यति कुनै साथीभाइलाई अप्ठ्यारो पार्नुभयो भने यति यति भोलि समीक्षाले तैँले नछुँदा पनि तँलाई यसरी बलात्कारी केस हालिदियो भने त के गर्छस् भन्ने खालको अहिले 20 वर्ष पछाडि बिहे गर्छु भनेर भन्दै अनि त्यति भए पुग्छ।
अब
अनि 50 लाख भनेको 1 करोडको डिल थियो नि त तिनीहरूको कुरा त्यहाँ।
हो, डिल हुँदाखेरि अब केस बाहिर नल्याउने भएको थियो, तर अहिले त केस लागिसक्यो नि त गैँडा कोर्टमा।
कसरी केस? कृष्ण जोशीले यसो कस्तो गैँडाकोटमा, गैँडाकोटको कुरा चितवनको गैँडाकोट भन्नुभएको, एउटै मान्छेले एउटै मुद्दा ठाउँ ठाउँमा लाग्छ, फरक फरक समयमा भने एउटा व्यक्तिले हालेको केस एकै ठाउँमा एकचोटि मात्रै लाग्छ, फरक फरक लाग्दैन।
हजुर,
अहिले तनहुँको दमौलीमा अहिले हरेक उसको फ्यानहरू कहाँ कुन कुन जिल्लादेखि आएको छन् हेर्नुहोस्। पल्सा भनेको अर्काको दुःख हेर्नु नसक्ने कलाकार हो, ऊ
समीक्षालाई संविधानले उमेर तोकेको छ कि छैन?
आफै डिसिजन गर्न सक्ने। ए नाबालिका भन्ने त नाबालिकाले आफै डिसिजन गर्न सक्छ,
उमेर तोकेको छ कि छैन संविधानले?
त्यो संविधानले तोकेर हुन्छ।
कसले तोक्यो?
उसले पनि भ्यायो भने त्यो जसले तोकेको छ त्यही भ्यायो भने त्यो पनि त्यसै गर्छ।
आफू मर्जी गर्नु पर्ने, आफू मर्जी गर्दा हुन्छ त?
त्यो एमसिसीको एकछिन एमसिसीको कुरा र नि यो पल्सा र समीक्षाको काण्ड एउटै हो, बुझ्नुभयो नि?
यस्तो कानुन किन चाहियो? कसरी जोड्नु भयो?
एमसिसी पास हुँदैन हुँदैन भनेर भने नि पास भएर छोड्यो। अहिले पल्सा र समीक्षा यस्तो भयो भयो भने लास्टमा होइन भनेर प्रुफ हुन्छ। हेर्दै जानुहोस्, अब एक हप्ताभित्र पल्सा निस्किन्छ, त्यो ग्यारेन्टी म दिन्छु तपाईँहरूलाई।
तर यो समीक्षाले होइन आफ्नो लाइफ पनि त बर्बाद गरिन् नि, गरिन।
म भन्दैछु त, यदि समीक्षा तिमीले पल्सालाई त फसाएकै हो नि, र अब उपरान्त गीत सङ्गीतको लागि पनि तिम्रो सधैँको लागि ढोका बन्द भयो। र अर्को कुरा, तिमीले आफ्नो निर्णय कहिले गरेनौ? समीक्षाले आफ्नो निर्णय गरेको हो त? समीक्षा उसले भनिरहेछ त, ऊ प्रत्येक मिडियामा यति त्यस्तो रिलेसन थियो भने त समीक्षाले त्यो मिडियामा दुई पल्सा र समीक्षा बसेर चाहिँ यस्तो गरेको भन्नु सक्थ्यो नि त। 5 दिन भनौँ न, सरी 72 लगभग 120 घन्टा।
आरसी सर, सन्देश चौधरी नामका एक व्यक्ति जो पूर्वमा निकै अहिले प्रचलित छन्, स्पिकर हुन् उनी पनि, उनले भन्दै थिए एक वर्ष त के 10 वर्ष सेक्सुअल एक्टिभिटी सबै देखिन्छ भन्दै थिए।
ऊ डाक्टर हो, देखिन्छ, कहाँ कहाँ देखिन्छ? दुनियाँसँग सुतेर हिँड्ने नि दुनियाँको देखिन्छ।
भनेपछि तपाईँ अब सन्देशको खिलाफ हुनुभयो।
खिलाफ होइन, सन्देशले जे भनेको छ नि त्यो कुरा ल ठिक छ, एकजना मात्रै उसको सेक्सुअल पार्टनर भएको भए त्यो हामी भन्नु सकिन्थ्यो।
अनि समीक्षाले त भनेको छ नि त मलाई जबरजस्ती करनी गर भनेको।
ए बाबा जबरजस्ती करनी भएको थियो भने त्यसको भोलि ल राति त सकेन अरे, भोलिपल्ट बिहान उठेर त 100मा कल गर्न सक्थ्यो या वरिपरिको साथीहरूलाई भन्न सक्थ्यो, किन त्यो समय भनेन? र त्यो समयमा पनि त्यसको 2-4 महिना पछाडि हो हल्ला हुँदाखेरि हामी त्योसँग सम्बन्ध त्यस्तै छैन, पल मेरो दादा हो भन्ने, अनि लास्टमा चाहिँ के यस्तो केमा मिलेन यो? तपाईँले देखिराख्नु होला, के अरे दुर्गेश थापा र के अरे कृष्ण जोशीले के अरे त्यो बार्गेनिङ गरेको देख्नुभयो होला, पल्साले 1 करोड माग्ने नभए कुम्लो बोकीतिर कुम्लो बोकाएर उसकै खेत जोत्नु जान्छ दाङतिर भनेर त सुन्नुभएको होला।
ल सर, अब हामी कुल भएर कुरा गरौँ। आरसी सर, तपाईँले संविधान मान्नुहुन्छ कि मान्नुहुन्न?
संविधान म मान्छु मान्दिनँ त्यो ममा छ, किनभने संविधान सबै हामीले मिलेर बनाएको संविधान होइन।
किन? होइन, संविधानले 18 वर्ष मुनिकोलाई सहमतिमै शारीरिक सम्पर्क भए पनि त्यसलाई बलात्कार भनेर ठहराएको छ।
होइन, म त संविधानले चाहिँ यसो लाग्छ के, संविधानले चाहिँ 72 वर्षसम्म चाहिँ कोही माथि
भनेपछि यो ऐनलाई हटाउँ, यो धारालाई चाहिँ संशोधन गरौँ होइन?
यो त यो चाहिँ फेरबदल गर्नै पर्छ, फेरबदल गर्नै पर्छ, फेरबदल गर्नै पर्छ।
कसो गरौँ, कसो गरौँ त यो के गरौँ त, कसो गरौँ?
राजा आउनुपर्छ देशमा।
अब कुरा यहाँ बलात्कारको छ, तपाईँ राजाको कुरा गर्नु,
त्यो भन्दैछु त, कसरी गरौँ भनेपछि राजा आउनुपर्छ भनिसकेँ त मैले।
राजा आउँदा चाहिँ झन् फेरि चट्टै लिङ्गै काट्दैला नि त, फेरि
त काटी त झन् राम्रो, जो मान्छे बदमास पल्स कसरी जान्छ पल्सा आएको?
पल्साको त जान्छ त, फेरि बलात्कार गर्यो बलात्कार,
अब बलात्कार गर्यो, थापिदियो, बलात्कार गर्यो, अरू के हो र भएर
समीक्षालाई त बलात्कार गर नि त, संविधानले त त्यही भन्छ।
समीक्षालाई बलात्कार, समीक्षा बलात्कृतै भएको हो त।
राजा आएपछि होइन त,
कुन ठाउँमा च्यातिएको छ हौ बलात्कार गरेको? कुन लुगा च्यातिएको छ?
च्यात्यो होला नि त, कता कता च्यात्यो होला नि त। बलात्कार भन्ने बित्तिकै जबरजस्ती गर्ने मात्र हुन्छ त? 18 वर्षदेखि मुनिकोलाई पनि त बलात्कार भन्छ।
नजर करनी पनि नेपालमा कानुनमा लेखेको छ अरे क्या।
कुनमा कति नम्बर धारा
भनेपछि अहिले के अब कतिमा लेखेको छ त्यो मलाई थाहा भएन, एउटाले मलाई नजर करनी लाग्छ अरे त।
थाहा नभइकन त्यत्तिकै बोलिदिने कहाँ लाग्छ?
तपाईँ कस्तो कुरा गर्नुहुन्छ हौ? धाराको विषय नगर्नु, त्यो अब के धारा के उपधारा हामी भन्दैनौँ।
होइन, तपाईँ एउटा पब्लिक स्पिकर भएर तपाईँलाई थाहा नहुने कुरो।
ए म के ए सुन्नुहोस्, थाहा हुनु सबै कुरो थाहा पाउनुपर्छ, कसले के खाँदैछ, कसले के गर्दैछ सबै थाहा हुनुपर्ने। मैले कुरा क्लियर गरिदिन्छु तपाईँहरूलाई, कुरा के एकदम स्पष्ट तरिकाले क्लियर गरिदिन्छु।
आरसी सर,
समीक्षा अधिकारी 2 वर्ष अगाडि नारायण उपाध्यायसँग चाहिँ उनीहरूको लसपसदेखि बिहे गर्नेसम्म पुगेको, तर नारायण उपाध्यायसँग पैसा नभएको कारणले गर्दा लास्टमा म्युजिक भिडियो खेल्दाखेरि पल्सासँग जोडिएको कारणले गर्दाखेरि पल्सा भनेको सबैले माया मोह गर्छ, सबै केटी अथवा केटा सबैले माया मोह गर्छ, तर त्यो समीक्षाले उल्टो बुझिदियो। यो कुरा यही हो क्या क्लियर हो कुरा,
यसको मतलब अब पल्साभन्दा अगाडि नारायण उपाध्यायलाई तान्नु पर्यो होइन?
तान्नु पर्यो। नारायण उपाध्यायले किन तानिएन? उसको स्वयं आफ्नै सँगै बस्ने दिदीले भनेको छ त, रक्सी खान्थ्यो, बियर खान्थ्यो, हरेक कुरा खान्थ्यो, बियर।
प्रमाण त पल्सा विरुद्ध छ नि त।
प्रमाण कहाँ छ? प्रमाण जुटेकै छैन।
होटलको सीसीटीभी फुटेज पनि आएको छ अरे भन्ने सुन्नु।
त्यस्ता फुटेज त कति आउँछ आउँछ, सँगै बस्दैमा के होटलमा के कोठाभित्र पनि त्यो गर्दै गरेको पनि सिसी राखिदिन्छ। सँगै हिँडेको त्यहाँ बस्यो होला, खायो होला, पियो होला, त्यो आफ्नो ठाउँमा छ। लु मानिलिउँ हाम्रो एक्जाम्पल यो गेट बाहिर छ, यो ढोका बाहिर छ, हामी
त्यो प्रमाण होइन, सँगैको प्रमाण त्यही प्रमाण चाहिँ होइन, सँगै बसेको
कसरी ए भनेपछि मेरो म कसैसँग मेरो दिदीसँग कोही जाँदाखेरि त्यहाँ म कुनै मेरो आफ्नो चिनेको साथीहरूसँग म होटलमा जाँदाखेरि के अरे सिँढीमा चाहिँ राखिदिएको हुन्छ एउटा सीसीटीभी, त्यो
गएको थियो बसेको थियो भन्ने त प्रमाण हुन्छ नि त।
कसरी बसेको थियो गएको थियो भनेर। ए बाबा यति यति उसले गर्नुपर्ने थियो भने केटाको रुममा किन सुत्यो त? त्यो केटाको रुममा चाहिँ तपाईँले उल्टो
केटी भएकोमा चाहिँ आएको हो नि त, केटी भएकोमा आएको हो नि त राति जबरजस्ती।
उसको बयान त केटी भएकोमा आएको, समीक्षा भएकोमा आएको अरे
ए पल्साको रुममा सुत्ने अनि समीक्षा भएको ठाउँमा आउने, अरू केटीहरू थिएन।
होइन। समीक्षाको रुममा चाहिँ पल्सा आएर सिधा बोलाइदिने, जबरजस्ती गरिदिने भने।
अनि समीक्षा चाहिँ त्यही केटासँग त्यो खोजेको थियो र त दियो त डनक,
अनि समीक्षाको कोठामा चाहिँ किन जानु पल्सा,
किन नजानु?
किन जानु कोठामा?
पल्साको कोठा हो त्यो रुम भनेको छ त म्यानेजरले।
तपाईँले देख्नु भएको थियो?
अनि समीक्षाले पनि भनेकी छिन् त उसको कोठामा गएको भन्ने।
कसको कुरा सही?
अब कसको समीक्षाले भनेको सब तपाईँले समीक्षाको विश्वास गर्नु, समीक्षा
समीक्षाले भने, समीक्षाले मेरो कोठामा आएर सिधा बोलाइदिएर जबरजस्ती गर्न थाल्यो भने
ए भगवान् समीक्षा होला हो, त्यो आफ्नो ठाउँमा पीडा होला के होला, समीक्षाको के आफ्नो ठाउँमा होला, तर समीक्षाको यहाँ 100मा 95% गल्ती छ। हिजो सहमतिमा गरेको कारण जेसुकै गरे तापनि अहिले एक वर्ष पछाडि आएर पल्सालाई यस्तो खालको आरोप गर्नु भनेको त पब्लिक फिगर।
यो एक वर्षसम्म चाहिँ उनले के हेरिन् जस्तो लाग्छ तपाईँलाई चाहिँ?
म त के हेरेँ त, त्यही पापामा हेरिन् होला नि, के हेरिन् अरू?
के हो पैसा?
पैसा, यो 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 पैसा, ढेवा हेरिन् ढेवा।
तपाईँ पनि एउटा रङ्गकर्मी होइन, अब कस्तो लाग्छ अन्डर 20 केटीहरूसँग काम गर्न सकिन्छ त यो घटनाले हेर्दा?
हजुर, अब त म त विचार गरिसकेँ, अब नसकिने रहेछ। जहाँ पनि राम्रो तरिकाले बोल्दा पनि यसले हातपात गऱ्यो भने त गएर पुलिसले रिपोर्ट के अरे यसो जाहेरी लेख्यो भने पुलिसले जाहेरी दर्ता गरिहाल्दो रहेछ। त्यही भएको कारणले गर्दा अब त म त कसम केटीसँगै काम नगर्ने विचार पो गरिसकेँ त।
के तपाईँको म्युजिक भिडियोमा चाहिँ अब केटा लगाउने केटीको ठाउँमा,
अब केटाको ठाउँमा त्यस्तै अवस्था पो आइसक्यो त नेपालमा त।
केटीको ठाउँमा केटा लगाइदिने।
लगाउने बेला आइसक्यो, केटाले आखिर जुङ्गासुङ्गा काट्दै सबै काट्दै केटी बनाउने हुने रहेछ, सुन्तला यत्रो यत्रो झुन्डायो अथवा नासपति झुन्डाइदिने हुने रहेछ।
तपाईँहरूको त यो समीक्षाले गर्दाखेरि सम्पूर्ण सङ्गीत क्षेत्र सबै नै एकदमै
एकदम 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 तपाईँले एकदम एकदम सही कुरा गर्नुभयो, किनभने यो मैले पोइन्ट खोजिरहेको थिएँ। हाम्रो कलाकारिता क्षेत्रमा एकदमै बेइज्जत भइरहेछ। अब आउने भावी कलाकारहरूलाई, राम्रो प्रतिभा भएको मान्छेहरूलाई पनि अब हाम्रो क्षेत्रमा ल्याउनु अलिक गाह्रो भयो, किनभने म यो क्षेत्र
तपाईँ यही क्षेत्रमा हुनुहुन्छ, बोल्दा बोल्दै म अलिकति जोड्न चाहेँ, जस्तै कुनै पनि म्युजिक भिडियो खेल्न अर्थात् केही काम पाउनको लागि चाहिँ यो फिल्मी क्षेत्र यो होइन, यो मोडलको काममा चाहिँ सेक्सुअली एक्टिभ हुनैपर्छ, डाइरेक्टर
हजुर त्यो सरी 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 तिनीहरूको एकदमै गलत विचार हो।
किनकि एउटा उसँग राम्रो प्रतिभा छ। कैयौँ डाइरेक्टरहरूले पनि हामीलाई फसाएको छ नि त। म कैयौँ आएको छन् क्या त्यस्तो कम्प्लेनहरू मसँग म मार्फत, तर यो आरसीसँग हुँदैन। त्यो जहाँ गएर सोध्नुहोस्, यति प्रमाण भेट्नु भएछ भने मेरो घाँटी आएर छोटाट्टै चिनाउनुहोस्।
आरसी त ठिक होला, बाँकी अरू
म भन्दैछु त सबै त्यस्ता छैनन्। मैले कतिपय कम्प्लेनहरू आइरहेछ क्या, तर त्यो बाहिर आउनु सकेका छैनन्।
तिनीहरूले गर्दा पनि त यो रङ क्षेत्र त एकदम उयो भयो।
तर पल्सा भनेको एउटा राम्रो एउटा कलाकार, स्टार कलाकार भएको कारणले गर्दाखेरि साँच्चीकै तपाईँहरूको मिडिया मार्फत म के भन्न चाहन्छु भने, यदि हाम्रो कलाकारहरू हिजो समीक्षा जस्ता कलाकारहरूले, दुर्गेश थापा जस्ता कलाकारहरूले होइन, दुनियाँ दिवाना यस्तो चर्ती कला देखाए, वास्तवमा म दुर्गेश थापालाई म सिङ्गर मान्दिनँ, ऊ एउटा एज ए मोडल हो होइन, मोडलसम्म म सहन सक्छु तर सिङ्गर होइन। नारायण गोपालको गीत गा भन्दाखेरि रामकृष्ण गालको गीत गाउने नेपालमा पहिलोचोटि होला सायद हाम्रो कलाकारको सङ्गीतकर्मीभित्र पर्ने। र अर्को कुरा, आफूभन्दा अग्रज कलाकारलाई नचिन्ने, म मेरो लागि कोही पनि होइन भनेर एउटा धाक धमिस गरेर हिँड्ने। वास्तवमा सङ्गीत क्षेत्रलाई राम्रो तरिकाले दुर्गेश थापाले बुझ्नुपर्छ। अहिले दुर्गेश थापा फरार छ। यति कुरा तपाईँहरूको मिडिया मार्फत म एकदमै क्लियर गर्छु।
दुर्गेश थापालाई चाहिँ कानुन कटघरामा ल्याउनु पर्छ कि पर्दैन?
कानुनी कारबाही कानुनी कटघरामा त किन ल्याउँदैन, बिस्तारै बिस्तारै तानिन्छ।
उहाँलाई कस्तो कस्तो खालको कानुनी कटघरामा ल्याइन्छ, उहाँलाई कस्तो खालको मुद्दा चल्ला मानहानि अनि आर्थिक प्रलोभनका कुराहरू त्यो पनि लाग्छ,
मानहानि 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 एकदम त्यो मानहानि सँगसँगै त्यो पनि जोडिन्छ देखिन्छ, त्यो एकदम 100%।
त्यो पनि लाग्छ, आर्थिक उपार्जनका कुराहरू।
अर्को
हामी अन्त्यमा आएका छौँ आरसी सर, भनेपछि अब अन्त्यमा पनि तपाईँको कुरा चाहिँ समीक्षा चाहिँ
हजुर होइन, मैले भनिसकेँ त समीक्षाले त्यही रूपले हेर्नु हुँदैन, तर अबको पाटो सङ्गीत क्षेत्रमा उसको धोका बन्द, सधैँको लागि बन्द भयो। के होइन, मेरो फिल्ममा होइन, हाम्रो सङ्गीतकर्मी, सङ्गीतकार वरिष्ठ एकदम विशिष्ट विज्ञान के अरे एकदम चाहिँ भनौँ न एउटा विशिष्ट हाम्रो सङ्गीतकारहरूसँग, अलिकति बुद्धिजीवी सङ्गीतकारहरूसँग हाम्रो यो सल्लाह पनि भइरहेको छ।
तपाईँले तपाईँको फिल्ममा पो तपाईँले पो बन्द गर्नुभयो अरूले त दिन्छ नि त।
किनकि हामी एउटा सङ्गीतकर्मी, हाम्रो एउटा टिम छ, वर्क छ, टिमवर्क छ सङ्गीतकर्मीमा।
भनेपछि सङ्गीतकारले समीक्षालाई बहिष्कार गर्ने योजना
र होइन, सङ्गीतकारले मात्रै होइन, आम पब्लिक जनता हिजो जति फ्यान समीक्षाको फ्यान थिए नि, तिनीहरूले उसलाई नकार्न थाले। समीक्षाले पल्साको जिन्दगी बिगार्छु भनेर लागेको हो नि।
अनि अलिकति कुरा खोल्नु त नि, सङ्गीतकारहरूले चाहिँ बहिष्कार गर्ने खालको कुरा झन्डै झन्डै आएको थियो, के हो यो कुरा?
हामीले अब हाम्रो केन्द्रीय अध्यक्ष हाम्रो विक्रमजङ शाही, जुन हाम्रो सङ्गीतकर्मीको केन्द्रीय अध्यक्ष हुनुहुन्छ, उहाँले पनि स्पष्ट पारिदिनु भएको छ। र हिजो मात्र पनि हाम्रो फोन मार्फत कुरा भयो। र अर्को कुरा के पनि रह्यो भने हामी एउटा सङ्गीतकर्मीहरूको हिजो नाम चल्नु नचल्नु आफ्नो ठाउँमा छ। विक्रम जङ शाहीलाई पनि कसैले चिनेको छ छैन, तर आज हाम्रो अध्यक्ष छ। तर किन हामीले मान्नु पऱ्यो नि त अध्यक्षको कुरा त। हिजो जे जस्तो छ एउटा सबैलाई सन्देश पनि जाओस्। समीक्षा र दुर्गेश, कृष्ण जोशी, सम्राट र अब सरोज ओलीहरूसँग त धेरै पैसा बलवान भएको मान्छेहरू, उनीहरूसँग त पैसाको मुठा भएको मान्छेहरू। अब कृष्ण जोशीले स्वयं भनेको छ त, यदि मार्छ 2 करोड दिन्छु भने तत्काल मार्न सकिस् भन्ने खालको कुरा। एउटा उभिँदै गरेको उदयमान कलाकारले उनीहरूले हेर्न सकेन, जताततै पल्साको चर्चा मात्रै आयो नि त। पल भनेको एउटा राम्रो एक्टर हो, त्यति मात्र नभएर मैले भनिसकेँ रिलको एउटा हिरो मात्रै नभएर रियल हिरो पनि हो। सबै बुद्धिजीवीले त्यो भनेर एक दुईजनाहरू उसको विरुद्धमा उठ्दा केही पनि हुनेवाला केही छैन। र समीक्षाको बारेमा भन्नुपर्दाखेरि समीक्षा बहिनीको लगभग 100मा 75% हामीले यही बुझ्नुपर्छ, उसको साङ्गीतिक क्षेत्र सधैँका लागि बन्द हुने अवस्था देखियो। र अर्को कुरा मैले थोरै पल्सा अब कानुनी कटघरामा उभिएको छ होइन, पल्सा कानुनी कटघरामा उभिएको छ। अलिकति के छ भने अब 30औँ वसन्त पार गरेर 31औँमा लागिरहेछ, अलिकति शनि ग्रहले पनि दुःख दिइरहेको अवस्था होला।